नमस्कार, म अर्जुन गेवाली। नेपाली राजनीतिमा फेरि उथलपुथल, राजनीतिक एजेन्डामाथिको बहस र त्यस सँगसँगै विशेषतः दक्षिण छिमेकीको सत्तारूढ पार्टीका नेताहरूको आवत जावत, जस्तो उनी अब यो एक महिनामै भारतीय जनता पार्टीका चारजना नेताहरू लगातार उनीहरूले काठमाडौँ चाहिँ छोडेका छन्। जस्तो योभन्दा अगाडि जस्तो दिनेश उपाध्याय, भगत सिंह कोश्यारी, विजय चौथाइवालेदेखि लिएर अहिले विजय जोली, उनीहरू क्रियाशील रहेका छन्। र यसै समयमा नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले फेरि हिन्दू राष्ट्रको जन्म सङ्ग्रहको एजेन्डा, अमेरिका विशेषतः सीआईए र डिप स्टेटको बासी एजेन्डा उहाँले फेरि अगाडि सार्नु भएको छ। यो एजेन्डाको बारेमा मैले जन्म सङ्ग्रहको एजेन्डाको बारेमा योभन्दा पहिला पनि मैले धेरै पटक यो विषयमा भिडियो पनि बनाएको, मैले आर्टिकल पनि लेखेको हुनाले म त्यो विषयतिर जान चाहन्न। यो के छ भने 62-63 को जो नेपाली सेनाको गद्दारीका कारण हैन, मैले नेपालको इतिहासमा तीनजना सेनापतिहरू पछिल्लो चरणको इतिहासमा गद्दार सेनापतिको रूपमा दर्ज हुने नै छन् र इतिहासले यिनीहरूलाई गद्दारकै रूपमा चाहिँ दर्ज गर्नेछ। चाहे दरबार हत्याकाण्डको समयका प्रज्वल शमशेर जबरा हुन्, श्यामशरणको आदेश तामेली गरेका प्यारजङ थापा हुन् या गणतन्त्र मैले ल्याएँ भनेर लेख्ने रुक्माङ्गद कटुवालहरू। यो प्रवृत्तिलाई नेपालको इतिहासले सधैँ एउटा सेनाभित्रको गद्दार प्रवृत्तिको रूपमा इतिहासमा लिइरहनेछ, किनभने इतिहास 150 वर्षको हुँदैन। 62-63 को अनुमोदन एजेन्डा अनुमोदन भएको छैन। त्यसले त्यो 62-63 को एजेन्डालाई अनुमोदन गर्नका निमित्त र नेपालको एकीकरणको लिगेसीको मुद्दालाई सदाको निमित्त अन्त्य गर्नका निमित्त विभिन्न जोड र कोणबाट, जस्तो अहिले डाक्टर शेखर कोइरालाले जन्मसङ्ग्रहको एजेन्डा फाल्नुभयो, जस्तो कसैले बेबी किङको एजेन्डा चाहिँ फाल्छन् होइन, अब कसैले सांस्कृतिक राजाको एजेन्डा फाल्छन्। यो एउटा बिचमा यो राष्ट्राध्यक्ष भन्ने पनि आएको थियो। त्यो हाम्रै वरिपरिका साथीहरू उनीहरूको के रहेछ भन्दा काम चाहिँ इन्डियन इन्टेलिजेन्स एजेन्सीको गर्दा रहेछन्, ब्यानर चाहिँ पुष्पलालको, अब आफूलाई भन्दा वामपन्थी भन्ने। अब अहिले त उनीहरू कहाँसम्म आयो भने पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्नेसम्म आयो, किनभने अब यो त उही बाबुराम भट्टराईको लाइनमा आयो। जस्तो बिरालो जतिसुकै खास्टो ओढे पनि अन्तिममा म्याउ गर्छ भने जस्तो एजेन्सीले पालेका मान्छेहरू त अब त्यो म्याउ गर्नै पर्यो, किनभने उनीहरूले त्यसैको निमित्त पालेका छ होइन। किनभने देशको आवश्यकता अनुसार राजनीतिक जीवनको उच्च तहमा रहेका व्यक्तित्वहरू राजनीतिमा फर्कन्छन्। अब 92 वर्षमा मलेसियाले मोहम्मद महाथिरलाई फर्कायो, आवश्यकताले फर्कायो, अनि त्यसले राजनीतिमा युवा बुढो भन्ने हुँदैन। अहिले 78-80 वर्षको हाराहारीको डोनाल्ड ट्रम्पलाई अमेरिकामा अत्याधिक बहुमतले राष्ट्रपतिमा चुनेर ल्याए, होइन। त्यसले देशको आवश्यकता अनुसार हुन्छ। जस्तो चीनमा दुई पटक भन्दा बढी राष्ट्रपति नबन्ने प्रचलन थियो, तर आवश्यकता ठान्यो, त्यहाँको जनमुक्ति सेनाले आवश्यकता ठान्यो, चिनिया जनताले आवश्यकता ठाने र त्यो विधानलाई संशोधन गरेर अहिलेका राष्ट्रपति सी जिनपिङलाई के भन्दा निरन्तर उहाँ अहिले तेस्रो पटक राष्ट्रपति भइरहनु। त्यो सम्बन्धित देशको आवश्यकता अनुसार सार्वजनिक जीवनको महत्त्वमा रहेका राष्ट्रिय राजनीतिमा भूमिका निभाएका व्यक्तित्वहरू राजनीतिमा पुनरागमन हुने हुन्छ। यो हुन्छ र ऊ हुन्छ भन्ने कुरा हुँदैन। जस्तो कम्बोडियामा नरोत्तम सिमानुक पुनरागमन हुनुभयो, अफगानिस्तानमा पनि राजा जाहिर शाहको पुनरागमनको चर्चा थियो, उहाँले मान्नु भएन, अनि त्यो भिन्दै प्रश्न हो। यो अवस्थामा उनीहरूले के खोजिरहेका छन् भने, किनभने उनीहरूलाई थाहा छ 62-63 को प्रायोजित एजेन्डा अनुमोदन भएको छैन, यो गणतन्त्र नक्कली गणतन्त्र हो र परम्परागत नेपालको एकीकरण लिगेसीको व्यवस्थापन नभइकन नेपालको अहिलेको राजनीति वारपार हुँदैन भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यो बुझेको हुनाले उनीहरू विभिन्न कोणबाट आएका छन्, होइन। जस्तो के तपाईँको राजा जन्मसङ्ग्रहले फालेको होइन, राजा त तपाईँको 62-63 को आन्दोलनमा अहिले कर्ण सिंह अहिले पनि हुनुहुन्छ, गिरिजाप्रसाद तपाईँको के भन्दा गिरिजाप्रसादको चाहिँ के भन्दा मृत्यु भयो, मध्यस्थता कर्ण सिंहले राजासँग गरेका हुन्, होइन। राजा भारत र आन्दोलनकारी दलबीचको मध्यस्थता भारतको तर्फबाट त्यति बेला कङ्ग्रेस आइ थियो भारतमा सत्तामा, मनमोहन सिंह प्रधानमन्त्री थिए, कर्ण सिंहले गरे, गिरिजाप्रसाद कोइराला र राजा बीच भयो। अब यो माधव नेपाल मार्गका मान्छे, कृष्ण सिटोला मार्गका रहेका मान्छे अथवा यो पुष्पलाल अध्ययन समाज, पुष्पलाल प्रतिष्ठान भनेर पुष्पलाल प्रतिष्ठानको अध्यक्ष त माधव नेपालै छन्, हिँड्ने यी एजेन्टहरू जो छन् यो र ऊ भन्ने यी दुई पैसे एजेन्टहरू यसका के भन्दा मध्यस्थता गर्ने भयो। माधव नेपालले त गणतन्त्र त प्रचण्डले भन्दा हामीले पहिले सहयोग के भन्दा निर्णय गरेका हौँ, प्रचण्ड त पछि आएको भनेर। माधव नेपाल भनेको त कस्तो फन्टुस हो भन्ने, अब उत्तर कोरिया र अमेरिकाबीच वार्ता गराएँ भन्ने मान्छे होइन। यस्ता फन्टुसहरू अनि यस्ता सिल्लीहरू धेरै छन्, होइन। त्यसले दल र राजाबीच भएको त्यो 5 बुँदे सम्झौता होइन, त्यो दलहरूको बेइमानी र सेनाको पनि, मूल त सेनाको बेइमानी हो, किनभने सेना त्यो दल र राजाबीच भएको एजेन्डामा अब आफ्नो एकीकरणको लिगेसीको के भन्दा पक्षमा सेना उभिएको भए दलहरू धेरै चलमलाउन चाहिँ सक्दैनथे। त्यो के भन्दा सेनाको बेइमानी त्यहाँनिर हो। अब यो अनुमोदन भएको छैन। जस्तो सिक्किममा विधानसभा मार्फत जस्तो 32 जना देश सांसदहरूमा 31 जना राष्ट्रघाती लेन्डोप दोर्जेका अनुयायीहरूले सिक्किम भारतमा विलय गर्ने अनुमोदन गरे, तर त्यतिले मात्र त हुँदैन त। त्यसैले 1974 अप्रेल 14 मा सिक्किममा जन्मसङ्ग्रह भयो। जन्मसङ्ग्रह गरेर सिक्किम भारतमा विलय गर्ने कुरालाई अनुमोदन गर्यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ आरके यादवको मिसन र त्यसको सायद मलाई लाग्छ नेपाली अनुवाद पनि आएको छ बजारमा। त्यो जन्मसङ्ग्रहको अनुमोदनको एजेन्डा त्यति बेलाको भारतमा रहेको अमेरिकन राजदूतले दिएको रहेछ, होइन। यो अहिले जो शशाङ्क कोइराला बोले जन्मसङ्ग्रह ठ्याक्कै त्यही हो, किनभने 62-63 को एजेन्डा त अनुमोदन त भएको छैन, त्यसलाई अनुमोदन अब जो शशाङ्क कोइराला बोले अहिले शेखर कोइराला बोले, योभन्दा पहिला शशाङ्क बोल्दै आएको थियो, अहिले फेरि शेखर कोइराला को हुन् यो पनि तपाईँहरूले बुझिराख्नुहोस्। यो केही समय पहिला म उहाँलाई राजा नै भन्छु भन्दा यहाँ एक थरी उहाँ सेन्टिमेन्ट, अब त्यो तपाईँको चाहिँ राजाप्रति आस्था राख्नेहरूको एउटा सेन्टिमेन्ट हुन त, त्यो रविन्द्र मिश्रजीले पनि त्यसलाई अलि बढी प्रोपागन्डामा ल्याउनु भयो, तर अर्को शब्द हेक्का राखेनन् शेखर कोइरालाको। फ्रान्समा पनि चिया गफमा राजाको कुरा भइरहन्छ भन्ने कुराको कहिले पनि हेक्का राखेनन् उनीहरूले। उनीहरूले पछिल्लो शब्दावली लिए, अघिल्लो उनीहरूले शब्दावली हेक्का। त्यो भनेको के भन्दा नेपालमा अब राजतन्त्र आउँदैन भनेको शेखर कोइरालाको भाषा। जस्तो फ्रान्समा पनि चिया गफमा राजतन्त्रको बहस भइरहन्छ, त्यसैले म राजा नै भन्छु भनेर भन्छु, तर त्यसलाई गहिराइमा हेरेर र शेखर कोइराला को हुन् भने जो रले ड्राफ्ट गर्यो 12 बुँदे सम्झौता, जो पेन्सिलमा ड्राफ्ट भएर आएको कुरा त नारायणमानजीले सार्वजनिक गर्नुभयो, होइन। अब पछि यो के भन्छ 12 बुँदे गराउने म हुँ भन्ने माधव नेपाल, अब नारायण काजी यहाँ त सबै आए, यहाँ त आउँछन्, यहाँ त के भन्दा अब तपाईँले देख्नु भएको छ नि यहाँका नेपालका, म कङ्ग्रेस त भन्दिनँ, कङ्ग्रेसमा त बरु अलिक परिपक्वता छ, यो कम्युनिस्ट भनेका त नेपालका के भन्दा अर्ध सिल्लीहरू होइन, अर्ध सिल्ली बाहेक मानवै रहन्छ यहाँ। अस्ति हेर्नुभयो अब भारत पाकिस्तानको युद्ध चाहिँ मैले रोकेँ भन्ने पनि सुन्नुभयो। यहाँ उत्तर कोरिया र अमेरिकाको किमजोङ उल र ट्रम्पको वार्ता मैले गराएँ भन्ने पनि सुन्नुभयो। अब यहाँ गल्लीमा छन्, मैले बहुदल ल्याएँ, मैले चाहिँ के भन्दा यो 12 बुँदे ल्यान्ड गराएँ भनेर रका लो लेभलका मान्छे यी सबै मैले के भन्दा गरेँ भन्ने किन? र यो सिल्लीहरूको जमात है, यी कम्युनिस्ट पनि होइनन् होइन, अब रियल कम्युनिस्ट पनि होइन, यिनीहरूको काहीँ कम्युनिस्ट चरित्र, कम्युनिस्ट क्यारेक्टर पनि तपाईँले देख्नुहुन्न। त्यसैले त्यो पेन्सिलमा ड्राफ्ट गरेको जो 12 बुँदे सम्झौता हो, तपाईँलाई कति याद छ, कृष्ण सिटौला र शेखर कोइराला त्यो 12 बुँदे सम्झौताका मतियारहरू, दुवै रको डिजाइनमा काम गरेका मान्छेहरू, डाक्टर शेखर कोइराला र कृष्ण सिटौला। अब 62-63 पछि भयो के भने गिरिजाप्रसादलाई छोरी अगाडि बढाउनु पर्ने, छोरी जति नजिक त भतिजो भएन नि त होइन, शेखर कोइराला त भतिजो भए। अब त्यो छोरीलाई अगाडि बढाउने क्रममा गिरिजाप्रसादले कृष्ण सिटौलालाई पिकअप गरे, शेखरलाई पछाडि धकाए। सम्भवतः नोना कोइरालासँग पछिल्लो गिरिजाप्रसाद कोइरालाको कन्फ्रन्टेसन अथवा चित्त दुखाइ पनि त्यो र अब किन भन्दा अब छोरी र भतिजो रोज्ने क्रममा त गिरिजाप्रसादले छोरी रोजे होइन, किनभने भतिजोलाई उ गर्दा छोरीलाई स्पेस नहुने भयो, भएको त्यही हो। त्यसैले अब शेखर कोइराला त्यसपछिको सत्तामा सहभागी नहुनुको कारण त्यो हो होइन, गिरिजाप्रसादले छोरीलाई अगाडि बढाएर भतिजोले नबढाएको कारण। तर 12 बुँदे सम्झौताको प्रमुख पात्रमध्येका हुन्। त्यसैले यी दुइटै रसँग जोडिएका मान्छेहरू, मैले यो नाम भनिनँ, हाम्रै साथी हुनुहुन्छ, किनभने भट्टराई लाइनका साथी हुनुहुन्छ, अब टङ्कप्रसादको एजेन्डा बोकेका साथीहरू पनि हुनुहुन्छ, सूर्यप्रसादको एजेन्डा बोकेका साथी पनि हुनुहुन्छ। यहाँ जस्तो सूर्यप्रसादलाई धेरै भारतप्रस्थ भारतप्रस्थ भनेर जो कोइरालाहरूले भन्छ, सबभन्दा इन्डियन एजेन्ट चाहिँ कोइरालाहरू, किनभने तपाईँको 30को दशकमा त नेपाल एयरलाइन्सको विमानै अपहरण, यो जस्तो शशाङ्क शेखर यिनीहरूले डक्टरी पढेको भनेको त्यो प्लेन लुटेको पैसाले हो रको डिजाइनमा। तर यहाँ भन्दिनँ के भन्दा सूर्यप्रसादलाई इन्डियन इन्डियन भन्दैन। अब सूर्यप्रसाद के भन्दा नेहरूको साथी, त्यो लाइनका साथी पनि हुनुहुन्छ। यो 2 वर्ष पहिले शेखर कोइरालाले हाम्रा केही साथीहरूलाई भन्नुभएको छ, तपाईँहरूले यो राजाको एजेन्डा छोड्नुहोस्, हिन्दूको कुरा बोक्नु। यो के हो भन्दा आरएसएसको लाइन हो होइन, आरएसएसको लाइन हो र यो जनमत सङ्ग्रह पनि आरएसएसको लाइन हो है, यो बुझिराख्नु होला। राष्ट्रिय स्वयंसेवक सङ्घको लाइन हो र नेपालमा मातृभूमि स्वयंसेवक सङ्घ र हिन्दू स्वयंसेवक सङ्घ भनेर उनीहरूले आरएसएसको शाखा खोलेका छन्। अनि यसको अफिस पशुपतिको यिनीहरूले गुहेश्वरीमा राखेका छन्, यो बुझिराख्नु होला। र त्यो नेपालको आरएसएसको शाखा हिन्दू स्वयंसेवक सङ्घको कार्यालयमा सबैभन्दा बढी जाने दुईजना पात्र हुन्, शेखर कोइराला र अर्को एकथर के नामको सुवेदी भन्ने, मैले नाम लिइनँ, म त्यस्ता निकृष्ट पात्रहरूको नाम लिनु पनि उपयुक्त हुँदैन। र यो जनमत सङ्ग्रहको जो एजेन्डा हो उनले बोलेका छन्, यो त्यही हो, त्यही अनुमोदन गर्नको निमित्त। त्यो 62-63 को अनुमोदन नभएको एजेन्डालाई अनुमोदन गर्दा सदाको लागि सक्दैन, नेपाल एकीकरणको लिगेसीलाई सदाको लागि अन्त्य गर्दैन होइन, यो हो होइन। अब यो लगातार तपाईँको झन् के भन्दा जो भारतीय जनता पार्टीका नेताहरू किन आइरहेका छन् भने तपाईँले अहिले हेर्नुभयो, अहिले राष्ट्रिय सरकारको कुरो उठेको छ, राष्ट्रिय सरकारको बहस पनि यिनीहरूले चलाउन थालेका छन्। उनीहरूको तपाईँको चाहिँ नि इन्डियनहरूको डिजाइन के हो भने पश्चिमा प्लेटफर्ममा नियन्त्रित अस्थिरता होइन, आफ्नो नियन्त्रणभित्रको, त्यसमा उनीहरूले एउटा हिन्दू गणतन्त्रको एजेन्डा अगाडि सारेका छन्। यो अहिले जो राष्ट्रिय सरकारको बहस अहिले त्यो ओली र उसमा खटपट अथवा राष्ट्रिय सरकारको कुरा ल्याएको छन्, त्यसमा माओवादीलाई पनि सामेल गर्ने र 2/3 पुर्याएर हिन्दू गणतन्त्र घोषणा गर्ने एउटा त्यो नेपालीले खोजेको त्यो होइन, नेपालीले खोजेको एकीकरणको लिगेसी सहितको सिरपेच सहितको तपाईँको जुन के भन्दा हिन्दू राज्य होइन, हिन्दू गणतन्त्र होइन नेपालीले खोजेको, त्यो इन्डियनले आफैले बनाए हुन्छ होइन। हामी उहाँहरूलाई शुभकामना दिन्छौँ, त्यसमा हामी खुसी नै हुन्छौँ होइन। भारतले हिन्दू गणतन्त्र घोषणा गर्दा म जस्तो व्यक्ति खुसी नै हुन्छु होइन, उहाँहरूले आफूले गरे हुन्छ, त्यो नेपालीको एजेन्डा होइन। त्यहाँ लैजान खोजेका छन् उनीहरूले शिरपेच बिनाको तपाईँको के भन्दा हिन्दू गणतन्त्र। त्यो भएपछि राष्ट्रिय स्वयंसेवक सङ्घको अखण्ड भारतको एजेन्डालाई उनीहरूले चाहिँ के भन्छ क्रमबद्ध रूपमा किन राजतन्त्र रह्यो भने त त्यो सम्भावना रहँदैन, उनीहरूको त्यो एजेन्डा अनुमोदन त हुँदैन नि त। राजतन्त्र भएपछि त त्यो त सार्वभौम देशको एउटा राजा हुन्छ होइन। उनीहरू त्यहाँनिर छन् आफ्नो अखण्ड भारतको एजेन्डा अन्तर्गत त्यो प्रयत्न गरिरहेका छन् एउटा। अर्को अब यहाँ हिन्दुत्वको एजेन्डा त राजतन्त्र बिना उठ्दैन होइन, र उनीहरू तपाईँको चाहिँ राजतन्त्रको एजेन्डाभित्र पनि खेल्न आएका छन्। त्यो हिन्दू स्वयंसेवक सङ्घ अथवा तपाईँको के भन्दा मातृभूमि स्वयंसेवक सङ्घ लगायतका जो यो संरचना छ त्यो त्यहाँनिर पनि आएको छ। यहाँनिर उनीहरू कसरी प्रस्तुत भएका छन् भने कोही नाति राजा, कोही सांस्कृतिक राजा होइन, यस किसिमको उनीहरूको प्रस्तुति छ है। यसरी उनीहरू खेलिरहेका छन् र त्यसैको एउटा निरन्तरता हो। र यो भारतीय जनता पार्टीको निरन्तरता भनेको के भन्दा यसैको लागि। अब हामी कहाँ छौँ अनि यहाँनिर कहाँ छौँ भन्दा, किनभने यो सबै कुरा तपाईँको कहाँबाट भएको भन्दा सेनाले गद्दारी गरेर भएको। मुख्य कुरा इन्टरनल हो, बाह्य कुरा गौण हुन्छ होइन। र अहिलेको इन्डिया के हो, भारत पाकिस्तान अहिलेको इन्डिया भनेको ठ्याक्कै 1962मा नेहरूको जे हालत थियो नि हो, त्यो अवस्थाको इन्डिया हो अहिलेको इन्डिया होइन। अहिलेको इन्डिया भनेको कुनै शक्तिशाली इन्डिया होइन होइन। अब इन्डियालाई चुनौती बङ्गलादेशले दिन्छ, पाकिस्तान त धेरै माथि गइसक्यो आणविक रूपमा। यो अहिलेको 4 दिन युद्धले नै देखायो, यो जतिसुकै चिल्लाए पनि होइन। अब अरुणाचल चिनले आफ्नो दाबी गरेको, चिनले कहिले पनि म्याकमन ब्रिटिसले कोरिदिएको सीमा लाइन चाहिँ उसले मान्दैन। उसले हङकङ फिर्ता लियो ब्रिटिससँग, मकाउ फिर्ता लियो भने तपाईँको अरुणाचल छोड्छ होइन। होइन, त्यो अवस्थामा नेपालको ग्रेटर नेपालको मुद्दा पनि उठ्न सक्ने तपाईँको चाहिँ आयो होइन। त्यसले यो अवस्थामा होइन, किनभने यो अत्यन्त कमजोर भएको अवस्था है। यो ठ्याक्कै नेहरूको 1965को भारत चीन युद्धको जस्तो अवस्था हो अहिलेको मोदी, यो हाउगेजी मात्रै हो बाहिर है। अब यो त बुझेका छन् इन्डियनहरूले, किनभने उनीहरूसँग बङ्गलादेश छैन, पाकिस्तान छैन, श्रीलङ्का छैन, मालदिप्स छैन होइन, अलिकति भुटान हो। त्यसपछि तपाईँको चाहिँ रहेको तपाईँको नेपाल, अब नेपाल पनि उनीहरूसँग किन छैन भन्दा इन्डियनहरूको चाहना विपरीत बिआरआई भएको छ। यहाँ तपाईँको एक थरले भन्छ नि यहाँ सबै परिवर्तन इन्डियनले गर्दा, इन्डियनले मात्र गरेर सबै भएको छैन होइन। जस्तै एकजना यो एक खालका छन् दिल्लीमा बसेर बीपी र पुष्पलाल भनेर हिँडेका, काम रहेको गर्ने तर बाहिर चाहिँ वामपन्थी आवरण देखाउने, त्यो सबै जस्तो 17को इन्डियन बलमा भएको होइन, 17को नेहरूले त सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउन खोजेका थिए, भएन त। राजा महेन्द्रले फरक ढङ्गले लगिदिनु। जस्तो 46मा पनि जो नाकाबन्दी लगाएर अब एउटा देशलाई चौतर्फी घेराबन्दी गरेर उनीहरूले मल्टिपार्टी सिस्टम घोषणा गर्न बाध्य बनाएर राजालाई, तर संविधान त इन्डियन हित अनुकूल आएको होइन नि। 47को संविधान पनि होइन, 72को संविधान पनि इन्डियनले चाहेको त होइन। आन्दोलन उठायो, ऊ गर्यो, हिंसा गर्यो, त्यो एउटा कुरा, तर 72को संविधान पनि इन्डियनले चाहेको त होइन, दलहरूले ल्यायो। त्यसैले यहाँ इन्डियनले चाहेर सबै कुरा हुँदैन। जस्तो लिम्पियाधुरा र लिपुलेखको नक्सा जारी गर्ने कुरा इन्डियनले चाहेको हो र होइन नि, त्यो भयो नि त। त्यसले उनीहरूले चाहँदैमा सबै कुरा हुँदैन है। र उनीहरू यसरी तपाईँको के भन्दा यहाँ खेल्न चाहिँ खोजिरहेछन्। त्यसले यो लगातार जो अहिले भारतीय जनता पार्टीका नेताहरूको यो भ्रमण हो, यो भ्रमण उनीहरूको के छ भन्दा दलहरूलाई हिन्दू गणतन्त्रमा जानका निमित्त दबाब दिनका निमित्त उनीहरूले ओलीको विकल्पमा शेरबहादुरको नेतृत्वमा अथवा प्रचण्डको नेतृत्वमा त्यो गठबन्धन सरकार चाहिँ उनीहरूले बनाएर उनीहरू त्यहाँनिर जान खोजेको चाहिँ देखिन्छ। त्यसको निमित्त नै उनीहरूको लगातारको यो के हो भन्दाखेरि भ्रमण हो एउटा। अब दोस्रो, उनीहरूले जन्मसङ्ग्रहलाई नजिर बनाउन खोजेका छन् इन्डियनहरूले। इन्डियनको पनि पश्चिमाको पनि दुइटैको छ, किनभने पश्चिमाले पनि पश्चिमा खेल्ने पनि यहाँको अस्थिरतामा हो। जस्तो जन्मसङ्ग्रहलाई उनीहरूले यहाँ नजिर भयो भने भोलि मधेसमा जन्मसङ्ग्रह बन्ला, भोलि लिम्बुवान जन्मसङ्ग्रह बन्ला, खम्बुवान बन्ला। त्यो जस्तो अहिले सिक्किम के छ, ए काश्मीर के छ, तपाईँको भर्खरकै तपाईँको पहलगाम घटना जो सिआइएले घटायो त्यसपछि जो 4 दिने युद्ध भयो, जस्तो काश्मीर पनि कहाँनिर लगेर यिनीहरूले चाहिँ हालेका छन् र जन्मसङ्ग्रहमै हालेका छन्। अब जन्मसङ्ग्रह हुने बित्तिकै मुस्लिम बाहुल्य छ, त्यो त इन्डियाको पक्षमा परिणाम त आउँदैन हैन। तर नेपालमा के खोजिरहेको छ इन्डियनहरूले भने त्यो जन्मसङ्ग्रह फेरि नेपालमा किन खोजिरहेको छ भन्दा जस्तो 62-63 पछि भित्रिएको अवैध नागरिक हैन, अब जनमत के भन्दा नेपालको तराईमा छ, माओवादी हिंसा मार्फत पहाड खाली गराइएको छ हैन। काठमाडौँमा 10 सिट छ भने तपाईँको चाहिँ के भन्दा सिङ्गो कर्णालीमा जम्मा चाहिँ के भन्दा 10 निर्वाचन क्षेत्र छ। जस्तो निर्वाचन क्षेत्र पनि भूगोल र जनसङ्ख्याको समानुपातिक छैन हैन। भूगोल र जनसङ्ख्याको समानुपातिक निर्वाचन क्षेत्र हुनुपर्ने हो नि। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पामा एउटा छ प्रतिनिधि हैन, अब काठमाडौँमा 10वटा छ, रूपन्देहीमा 5वटा छ, हेर्नुहोस् हैन। भनेपछि यसरी तपाईँको के भन्दा यो निर्वाचन क्षेत्र कायम गरेको छ भने त्यो जनसङ्ख्या कहाँ छ भन्दा त्यहाँ छ। र अब आरएसएसले यो जन्मसङ्ग्रह किन चाहन्छ भन्दा त्यो दक्षिणमा उसले दक्षिणको त्यो जनसङ्ख्याको चापलाई हेरेको छ हैन। त्यसकारण जो अहिले शेखर कोइराला जन्मसङ्ग्रहको तपाईँले हेर्नुहोस्, काङ्ग्रेसमा त दुईटा बोलेका छन्, शशाङ्क कोइराला हिन्दू गणतन्त्र भनेर बोलेका छन् हैन, अब शेखर कोइराला जन्मसङ्ग्रह भनेर बोलेका छन्। दुइटैको एजेन्डा हेर्नुहोस् हैन। फेरि कोइरालाहरूको के हो भन्दा यिनीहरू शुक्रबार भेट हुन्छ, त्यो प्रकाश कोइरालाको कुरामा पनि विश्वास नगर्नुहोस्, मनिषा कोइरालाको कुरामा पनि हैन। सबैले एक एकवटा एजेन्डा बोकेका हुन्छ। जस्तो तपाईँहरूले 62-63मा हेर्नुभयो नि, बेबी किङ राजाले अस्वीकार गरेको एजेन्डा हो। अनि त्यसमा काङ्ग्रेस त गणतन्त्रमा जाने निर्णय भइसकेको थियो, काङ्ग्रेसले आफ्नो पार्टीको बैठक राखेर गणतन्त्रमा जाने भनेर निर्णय गर्यो। पार्टीको बैठक राखेर गणतन्त्रमा जाने निर्णय गरेको छ, तर गिरिजाप्रसाद र सुजाता कोइराला अमेरिकनको बेबी किङ भनेर भन्दैछन् फेरि हैन। त्यो त तपाईँको झन् पार्टीको विधानअनुसार त मिलेन नि त। यिनीहरू यसरी खेल्छन् क्या विदेशीको एजेन्डामा हैन। त्यसले यिनीहरूप्रति तपाईँको झन् के भन्दा फेरि कोइरालाहरू आफै धार्मिक होइनन्। कोइरालाहरूको इतिहास हेर्नु हो भने यो एकदम यथार्थ हो। तपाईँ हेर्नुहोस् है, अब यहाँ दलित छुवाछुत भन्छन्, यो कुरा छैन। अब बीपी कोइरालाका सन्तानहरू दलित नहुने अनि गाउँमा चाहिँ छुवाछुत गरे, जस्तो लमजुङबाट अब एकजना सर्केनी महिला लिएर बीपी कोइरालाका पुर्खाहरू सिन्धुली जानुभयो, सिन्धुलीबाट विराटनगर जानुभयो। त्यति बेला सूचना सञ्चार थिएन, त्यहाँ गएर बाहुन हुनुभयो उहाँहरू। भने कहाँ छ यहाँ छुवाछुत? यो त छुवाछुत त नियोजित बनाइएको, त्यति बेला अन्त्य भएको छ है। फेरि कोइरालाहरू धार्मिक होइन हैन। तपाईँ बीपी कोइराला हेर्नु, उनी 36 सालमा कालीगण्डकीमै जनै फालेका मान्छे, अब आफ्ना आमा बाबुको क्रिया नगरेका मान्छे, जस्तो छोराछोरीलाई पनि मेरो क्रिया नगर भनेर बीपी कोइरालाको क्रिया कसैले पनि गरे आएन। उनी त एउटा नास्तिक मान्छे होइन। अनि त्यो शेखर कोइराला र शशाङ्क कोइराला धर्मको लागि बोलेका हुन्। यहाँ धर्म भनेको धारण गर्ने कुरा, त्यो के भन्दा उनीहरू त्यो मिसन अन्तर्गत बोलेका छन्। यो धेरैले यो भ्रम चाहिँ नरहोस् हैन। त्यसले यो शेखर कोइराला र शशाङ्क कोइरालाले हिन्दू राष्ट्र भन्नु र यो पास्टर केबी रोकाले हिन्दू अधिराज्य भन्ने एजेन्डा बोक्नु एउटै हो। पास्टर छ, हिजो माओवादीलाई 14 अरब युरोपका चर्चबाट ल्याएर सहयोग गरेकोमा पनि भन्छ हैन। अब अहिले के भन्छ भन्दा हिन्दू अधिराज्य भन्छ हो, त्यो त्यस्तै हो यो हैन। त्यसकारण यो जन्मसङ्ग्रह त्यही जन्मसङ्ग्रह हो। अमेरिकन जसरी सिक्किममा विधानसभा मार्फत सिक्किम भारतमा विलय गरिसकेपछि जनमत सङ्ग्रहको जुन एजेन्डा अमेरिकन राजदूतले सुझाएका थिए, यो अहिले गरेको होइन, आरके यादवको भनाइ हो, रका निर्देशक, किनभने हामीले रेफरेन्समा हेर्ने हो हिस्ट्रीमा होइन। र यो अनुमोदन नभएको संविधान सभालाई अनुमोदन गर्नका निमित्त यो त्यही अमेरिकन एजेन्डा इन्डियन मार्फत आएको एजेन्डा। अहिले तपाईँको के भन्दा यो एजेन्डामा जस्तो विप्लवले भन्छन् नि, विप्लवले के भन्छन्, विप्लवले पनि जन्मसङ्ग्रह भन्छन्, उनले वैज्ञानिक समाजवाद या लोकतान्त्रिक गणतन्त्रको जन्मसङ्ग्रह गरौँ भन्छन्। सीके राउतले मधेसमा जन्मसङ्ग्रह गरौँ भन्छन्। प्रचण्डले एकचोटि सीमामा जन्मसङ्ग्रह भनेर ल्याएका थिए। केही समय पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही बोलेका थिए, राष्ट्रपति या राजतन्त्रको जन्मसङ्ग्रह भनेर बोलेका थिए होइन। तपाईँले हेरिराख्नुहोस् यो जो विभिन्न रूप र रङ्गबाट उनीहरूले यो एजेन्डा लगातार उठाइरहेका छन्। यो पहिला अब यो फेरि संविधान सभामा रुक्मङ्गद कटुवालले पनि पेश गरेका छन्, सङ्घीयता गणतन्त्र धर्म होइन हिन्दू राष्ट्रको जन्म सङ्ग्रह भनेर उनले त्यो संविधान सभामा त्यो उनले पनि गरेर। अब पहिला त यो कमल थापाजीले पनि बोक्नुभयो, तर उहाँले पछि यो कुरा बुझेपछि छोडिसक्नु भएको छ होइन। र उहाँले अब मैले चाहिँ हिजोका गल्ती कमजोरीहरू सबै समीक्षा गरेको छु भनेपछि मान्छेले समीक्षा गर्नु त पाउँछ नि त, त्यो उहाँले छोड्नु भएको छ। तर कहिलेकाहीँ बिचबिचमा सम्भवतः यो के भन्दा कतिपयको बुझाइ पनि अब मान्छेलाई के हुन्छ भन्दा सर र मान्छेले त के भन्दा नारामा हेर्छ, त्यसको गहिराइ के छ भन्ने कुरा त हेर्दैन नि त होइन। अनि एक दुई पटक यो राजेन्द्र लिङ्गदेनजी पनि बोल्नु भएको छ, तर उहाँ पनि यो बोल्न चाहिँ छोड्नु भएको छ अहिले। सम्भवतः उहाँहरूको विधानमा के छ त्यो मैले चाहिँ हेरेको छैन होइन अहिले। तर बिचमा यो ज्ञानेन्द्र शाहीजी बोल्नु भएको थियो, यो बैठक बस्नुभन्दा पहिला उहाँले कति 6 बुँदा उहाँको सम्भवतः बुवा हो को बितेको हुनाले उहाँ आफू अब बुवाको त्यो शोकमा रहेको अवस्थामा बैठकमा भाग लिन नपाएको अवस्थामा उहाँले 6-7 बुँदा कति राख्नु भएको थियो। त्यसमा उहाँले राष्ट्रपति र राजाको जन्म सङ्ग्रह भन्ने उहाँको आफ्नो पर्सनल विचार, त्यसलाई पार्टीको नभनौँ उहाँहरू, त्यसले यो डिजाइन अनुसार आएको छ। र अहिले शेखर कोइराला बोलिरहेको ठ्याक्कै त्यही हो। यो के हो भने यो सदाको लागि अन्त्य गर्नका निमित्त, जस्तो यो राष्ट्राध्यक्ष राजा भनेर हाम्रै वरिपरि हिँड्ने तपाईँको चाहिँ अब काम उनले चाहिँ के भन्दा भारतीय गुप्तचर संस्थाको गर्दा रहेछन्। अब उनी जस्तो हामी जस्तो भएर किन हिँड्यो भन्दा उनले त्यो भ्यू बुझ्नलाई रहेछ होइन। अब अहिले त उनी कहाँ आयो भने अब राष्ट्रपति भएको मान्छे राजनीतिमा आउनु हुँदैन भनेर विद्या भण्डारीलाई समेत हान्न आइपुग्यो। किन भन्दा ठ्याक्कै र सिआईको डिजाइन भन्दा के भन्दा यो सबै पश्चिममा भन्छ, ठ्याक्कै त्यो तपाईँको भन्दा इन्डियन मोडालिटीको वेस्टर्न होइन। हुन त पुष्पलालै अब रको एजेन्टको रूपमा काम गरेका मान्छे, त्यो बिपीकै राजा राष्ट्रियता राजनीति हेर्नुहोस्, मैले त्यो अरू रेफरेन्स पनि दिँदैन। पुष्पलाल र मोहन विक्रमको कट्टु त बिपीको राजा राष्ट्रियता राजनीतिमै प्रष्ट छ नि होइन। अब यिनीहरू फेरि बिपी पनि महान डेमोक्रेट भन्छन्, यो तपाईँको झन् यो पुष्पलाल भन्नेवालाले त त्यो पढेका छन् कि छैनन् होइन। काम के भन्दा यिनीहरूले इन्टेलिजेन्स एजेन्सीको तपाईँको झन् के भन्दा गर्दा रहेछन्। अब अहिले त उनी त कहाँनिर आयो भन्दा अब उनी त अहिले राष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्ने सम्म पनि आयो। किनभने अब एजेन्टले त काम गर्ने हो नि त, निर्णायक अवस्थामा त एजेन्ट बिचमा खेल्न सक्दैन, जस्तो सिआइडी त बिचमा खेल्न सक्दैन, खास्टो ओढेको हुन्छ। उही चित्रबहादुरजीको शब्द सापट्टि ल्याउँ, त्यो खास्टो जति ओढे पनि अन्तिममा त म्याउ गर्ने हो होइन, अन्तिममा त त्यो म्याउ गर्ने हो नि त। त्यसैले यो खालका, त्यसैले यो भ्रममा नपर्नुहोस् है, शेखर कोइराला ठ्याक्कै कृष्ण सिटौलाको अर्को रूप हो, सार्वजनिक नभएको मात्रै हो रको होइन। यो राजावादी भन्ने साथीहरूले बुझ्नु होला, मैले नाम भनिनँ होइन। हामी मध्येकै एकजना साथीलाई उहाँले भन्नुभएको छ, तपाईँले राजतन्त्रको एजेन्डा छोड्नुहोस्, धर्मको एजेन्डा बोक्नु भएको छ, त्यो ठिक छ भन्दाखेरि उहाँले जवाफ दिनुभयो, म टङ्कप्रसाद कृष्णप्रसाद को राजनीतिक लाइनको भएको हुनाले उहाँले आफूलाई बिपीको पनि भन्नु भएन, किन भन्नु बिपी त बाबुआमाकै क्रिया नगरेको नास्तिक मान्छे, फेरि कोइरालाहरू धार्मिक होइनन्, जस्तो बिपीको बहिनी मुसलमानलाई दिएका छन्, यिनीहरू सबै वर्णशङ्कर हुन्। जस्तो सुजाताको तपाईँको क्रिस्चियन जर्मन क्रिस्चियनसँग भएको होइन, सुजाता जोस्ट भन्ने छ, जस्तो उनको ज्वाइँ त रुबेल चौधरी भन्ने बङ्गलादेशी वर्णशङ्करलाई दिएका छन् होइन। यिनीहरूको पशुसँग पनि तुलना, किन पशुको त धर्म र कर्म हुन्छ, धर्म र संस्कृतिको कुरामा कोइरालाहरूको पशुसँग पनि तुलना हुनु, पशुको आफ्नो धर्म कर्म हुन्छ, जस्तो गाईको दुध दिने धर्म हुन्छ, भैँसीको दुध दिने धर्म हुन्छ होइन। तपाईँको थारो गाई र भैँसी त पालिँदैन नि त, उसको धर्म नै के हो भन्दा दुध दिने धर्म। त्यसै यिनीहरूको त तुलना हुँदैन। यिनीहरू अहिले किन कहाँनिर आइरहेछन् भन्दा यो धर्मको एजेन्डामा त्यो पश्चिमा र इन्डियन इन्ट्रेस्टलाई होइन अब एडजस्ट गर्न सकिन्छ कि भनेर खेल्न आइरहेछ, त्यो नेपाल एकीकरणको लिगेसीलाई रोक्नका निमित्त है। अब यहाँ अब एक थरी हाम्रा राजावादी भन्नेहरू छन्, उनीहरूलाई त के भन्दा एउटा शब्द बोलिदियो भने त्यसैको पछाडि हिँड्छन् होइन। त्यो त्यसले कहाँ लैजान खोजेको छ त्यो गहिराइमा हेर्दैन, गहिराइमा यो। र यो जो पछिल्लो शेखर कोइरालाको भने आयो, यो भारतीय नेताहरूको ओहोरदोहोर पछिको होइन यो धारणा हो उनको। किनभने शेखर कोइरालालाई यो मैले पाएँ एकदम विश्वस्त सूत्र हो, इन्डियनहरूले तिमी सक्छौ भने कङ्ग्रेसको पार्टी फुटाएर सङ्ख्या पुर्याउन सक्छौ भने फुटाउ, तिमीलाई हाम्रो साथ छ, होइन, तिमी यो एजेन्डामा अगाडि बढ भनेर रोडम्याप दिएका छन् र उनी इन्डियन एजेन्डा अनुसार अगाडि बढेका छन्। यो बुझ्न जरुरी छ। उनी यो अहिले बिचमा रहेछ हिन्दू हिन्दू भनेको के भन्दा यो जो ग्राफ उठ्यो नि नेपाल एकीकरणको लिगेसीसहित अर्थात् शिरपेच सहितको हिन्दू राष्ट्रको एजेन्डा उठेपछि यसलाई रोक्नका निमित्त उनी बिचमा खेलेको मात्रै हो। यो सबैले बुझ्न जरुरी छ। र शेखर कोइराला खतरनाक मान्छे, हेर्नुहोस्, किनभने भारतीय गुप्तचर संस्थाका मान्छे यति खतरनाक छन् र आरएसएसका मान्छेहरू यति खतरनाक छन्, होइन, उनीहरू के भन्दा त्यो दोहोरो तेह्रो जस्तो आरएसएसका मान्छे पनि त्यत्तिकै खतरनाक छन्। किनभने बाहिर देख्दा उनीहरूसँग हिन्दुत्वको खोल छ, फेरि धर्मको सेन्टिमेन्ट भनेको निकै संवेदनशील हुन्छ है। त्यसैले उनीहरूको त्यही हो एजेन्डा। त्यो एजेन्डालाई अनुमोदन गरेर होइन सकिन्छ कि भनेर पर्दैन, तर इन्डियनहरूले हेक्का राख्न जरुरी छ। यो नेपाल भारतका ब्रिटिसहरूले जो भारतीय सङ्घ बनाइदिए नि इस्ट इन्डिया कम्पनीले, 555 रजौटा जस्तो होइन नेपालको एकीकरणको लिगेसी राजतन्त्र भनेको यो काश्मीरको जस्तो होइन, होइन, यो अफगानिस्तानको जस्तो होइन, यो सिक्किमको जस्तो होइन, होइन, यो बेलायतको जस्तो होइन, यो फ्रान्सको, यो एकीकरणबाट आएको हो, होइन, यो एकीकरणको लिगेसी हो, राष्ट्र निर्माणको नेतृत्व गरेको लिगेसी हो। होला त्यहाँ कमी कमजोरी होला नि, त्यहाँका पात्रहरूका विषयमा कसैका कमजोरीहरू होला नि, त्यो एउटा प्रश्न हो, होइन। बेलायत जस्तो मुलुकले त तपाईँको के भन्दा अब राजतन्त्र राख्न बाध्य, जापान जस्तो मुलुकले त राजतन्त्र राखेको छ, होइन, किनभने सोसाइटी त त्यसै चल्दैन नि त, होइन। त्यसले त्यो इन्डियनहरूको दृष्टिकोण तपाईँको चाहिँ के भन्दा त्यो 555 रजौटा ब्रिटिसकालीन रजौटाको दृष्टिकोणबाट उनीहरूले नेपाललाई हेरेका छन्। त्यहाँको बीजेपीले हेर्ने पनि त्यही हो, त्यहाँको कम्युनिस्ट भन्नेहरूले हेर्ने पनि त्यही हो, त्यहाँको काङ्ग्रेसले हेर्ने पनि त्यही हो, सबैले हेर्ने त्यही हो। नेपाल त्यो होइन, यो इन्डियनहरूले ख्याल गरेका छैनन् क्या, होइन, त्यो नेपाल होइन, नेपाल फरक स्टेट हो है। यो तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध, किराँत, होइन। जसरी इजरायल इस्लाम, यहुदी र इसाईको होइन तिनटैको केन्द्र हो, नेपाल हिन्दू, बौद्ध र किराँत तिनटैको केन्द्र हो। त्यसैले धार्मिक रूपमा यसले हिन्दू, बौद्ध, किराँत, भारतका सबै हिन्दूहरू र संसारका सबै बुद्धिस्टहरू, सबै किराँतहरूको प्रतिनिधित्व गर्छ। तथापि क्षेत्रफलको हिसाबले नेपाल अहिलेको टेरिटोरीमा छ, होइन। यो इन्डियनहरूले बुझ्नु जरुरी छ। र नेपालको राजनीतिक सेटल होइन इन्डो पश्चिमा कोणबाट हुन सक्दैन, किनभने यहाँ अर्को ध्रुव पनि छ, चीनसँग सीमा जोडिएको छ, होइन, र पुरानो सम्बन्ध छ के भन्दा चीनसँग किराँतकालदेखिको, किराँतकाल भन्छ लिच्छवी कालदेखिको, किराँत त धेरै पुरानो भयो, होइन, लिच्छवी कालदेखिको एउटा सम्बन्ध छ, होइन। र अब एउटा धार्मिक र सांस्कृतिक रूपमा पनि त्यत्तिकै जोडिएको छ, होइन, भारतसँग मात्र होइन चिनियाहरूसँग पनि त्यत्तिकै जोडिएको छ, होइन। त्यहाँको बौद्ध परम्परासँग, त्यहाँको बोन परम्परासँग, त्यहाँको तन्त्र परम्परासँग नेपाल त्यत्तिकै जोडिएको छ चिनियाहरूसँग पनि, होइन। त्यसले यहाँ राजनीतिक सेटल होइन पश्चिमा केन्द्रबाटमा बसेर इन्डियनहरूले जुन किसिमले सोचेका छन् त्यो दिवा सपना हो, होइन, त्यो दिवा सपना मात्रै हो, त्यो सम्भवै छैन, होइन, त्यो सम्भव छैन। इन्डियन करेक्सन हुँदैन भने फरक ढङ्गले जान्छ, त्यति मात्रै हो, होइन। त्यसले जो यो तपाईँको जुन शेखर प्रवृत्ति आएको छ यो खतरनाक प्रवृत्ति हो, किनभने अब खास्टो ओढेको थियो, म्याउ त गरिहाल्यो, मालिकको निर्देशन आएपछि त्यही बोल्नु पर्यो। त्यसैले जनमत सङ्ग्रह यो देख्दा प्रजातान्त्रिक देखिए पनि यो अत्यन्त तपाईँको चाहिँ के भन्दा घातक एजेन्डा हो नेपालको लागि। यसलाई नजिर बनाएर उनीहरूको नेपाल विखण्डन गर्ने नै हो। तपाईँले हेर्नु, सीके राउतले मधेसको जनमत सङ्ग्रह भनेर बोकिरहेको छन् उनले, जस्तो विप्लव पनि जनमत सङ्ग्रह भन्छ। तपाईँले हेर्नु भएको छ नि, तपाईँ यो मलाई लाग्छ जगदीश खरेलले कहिले पछिल्लो अन्तर्वार्ता उहाँले जन्मसङ्ग्रह नै बोलेका छन् उनी त्यहाँ। त्यसैले यो विभिन्न जोडकाण्ड, तर यिनीहरूको के भन्दा सेन्टर एउटै हो हैन। त्यसैले यसको लागि आएका छन् यो बीजेपीका तपाईँको चाहिँ के भन्दा यो अहिलेको ओहोरदोहोर यसैको लागि हो। तर मुख्य हैन भारत केही पनि होइन, किनभने यो सेनाले जहाँबाट गद्दारी गरेको छ, यो म 62 63 पनि भन्दैन, 58 जेठ 19 को दरबार हत्याकाण्डभन्दा पूर्वको घटनाबाट जहाँनिरबाट सेनाले गद्दारी गरेको छ, करेक्सन त्यहीँबाट हुनुपर्छ। त्यसैले मुख्य कुरा भारत के छ, भारतको के छ अहिले? एउटा पाकिस्तानसँग तपाईँको चाहिँ पराजय भएर होइन अहिले रुवावासी छ इन्डियनहरूको, होइन इन्डियनहरूको रुवावासी छ अहिले। त्यो तपाईँको त्यो आज तक र तपाईँको चाहिँ त्यो जी न्युज त्यो चिच्यार त हुँदैन नि होइन। अन्तर्राष्ट्रिय रूपमा भारतको बेइज्जत भएको छ अहिले, किन उसले त आफूलाई एउटा आणविक शक्तिको रूपमा चाहिँ दाबी गर्दै आएको थियो। उसले त अहिले 5 लाख भएको मालदिप्सले पनि उसलाई चाहिँ के भन्दा काउन्ट गर्दैन भारत। के छ भारतसँग? मुख्य आन्तरिक हो, आन्तरिक रूपमा सेना हो होइन। किन भन्दा राज्य सत्ताका प्रमुख अङ्ग भनेको सेना, प्रहरी, अदालत, जेल हो। संसारमा यही हो। मैले अघि नै भने जस्तो चिनमा चाहिँ सी जिनपिङलाई सेनाले चाहे, जस्तो पुटिनलाई त्यहाँको सेनाले चाहे, राष्ट्रको आवश्यकता अनुसार ल्याउने न। जस्तो मलेसिया चलेन, मोहम्मद महाथिरलाई 92 वर्षमा ल्याइएन, उमेरको हिसाबले हुन्छ, युवा र बुढा भन्ने हुन्छ क्या, देशको आवश्यकता अनुसार हुन्छ होइन। त्यसैले यो फलानु राष्ट्रपति भएको राजनीतिमा आउनु हुँदैन भन्ने हुन्छ, आवश्यकता अनुसार हुन्छ। त्यसले यो इन्डियन र पश्चिमाहरूको हैन जो नेपालको नियन्त्रित अस्थिरताभित्र हैन इन्डियन पोलिसी अन्तर्गत मात्रै उनीहरूले चाहिँ यो यसलाई तपाईँको चाहिँ घेरेर अब यहाँ जो खेल्ने दुस्साहस उनीहरूले गरेका छन् त्यो दुस्साहस नगर्दा हुन्छ र शेखर कोइराला जस्ताले पनि त्यो दुस्साहस नगर्दा हुन्छ। पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालाको भतिजोले त्यो दुस्साहस नगर्दा हुन्छ हैन। राणाको तपाईँको चाहिँ लिगेसीमा बसेका सौरभ जस्ताले बीपीको सफाइ नदिँदा हुन्छ। अस्ति मैले हेरेँ टिकारामजीलाई दिएको अन्त उनी बीपीको सफाइ दिन खोजे हैन। प्रदीप गिरीभन्दा सौरभ जान्ने हो बीपीलाई हैन। प्रदीप गिरीले लेखेका छन् त बीपी हेरे हुन्छ। त्यसकारण यो महान बीपी भन्ने कोही माइका लालले सफाइ नदिए हुन्छ धर्मको एजेन्डामा है। त्यसैले यो सफाइ दिएर दिने डकुमेन्ट बोल्छ इतिहासमा, तपाईँको के भन्दा तथ्य बोल्छ, कथ्य होइन। यो पुष्पलाल महान भन्नेहरूलाई सफाइ नदिए हुन्छ, एकीकरण विरोधी नै हो होइन। जिसस महान शिव जङ्गली भनेर लेखाएको छ होइन, जबकि जिसस भन्ने पात्र छैन भनेर रुसको कम्युनिस्ट पार्टीले पठाएका 30 जना अनुसन्धानकर्ताहरूले तपाईँको के भन्दा जेरुसलेममा बसेर अध्ययन गरेर यो काल्पनिक पात्र हो भनेर चाहिँ उनीहरूले निष्कर्ष निकालेको छ। रुसको कम्युनिस्ट पार्टीले त्यो निष्कर्ष निकालेको छ। यहाँको कम्युनिस्ट भन्नेले जिसस प्रगतिशील भन्छ। अनि त्यस्तो पात्रलाई यहाँ के भन्दा आइकन बनाएर चाहिँ हिँडेका छन् यिनीहरू। अनि कहाँबाट तपाईँ गलत एजेन्डा बोकेको पात्र बोकेपछि कहाँ पुग्नुहुन्छ तपाईँ होइन? त्यसले पशुपतिनाथ उखेल्नुपर्छ भन्ने, उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालाका भतिजा र छोराहरू तपाईँहरू राजनीतिमा धर्ममा नखेल्दा राम्रो, अझ बेइज्जती सहनुपर्छ तपाईँहरूले होइन, नखेल्दा राम्रो। प्रकाश कोइराला त्यो म राजा राजा भनेर म प्रकाश कोइराला अथवा मनिषा कोइराला मैले पोजिटिभ हेर्न त्यो एनिमल्स फ्यामिली कल्चरमा होइन, कल्चर र संस्कृतिको कुरामा कोइरालाहरू भनेको एनिमल्स फ्यामिली। यहाँ कसैले महान बनाएर यहाँका मिडियाले महान बनाएर, त्यस कारण धर्ममा तपाईँहरू नखेल्नुहोस् होइन। यो गोरखनाथको भूमि हो, यो भैरवनाथको भूमि, यो चन्दननाथको भूमि हो, यो मनोकामनाको भूमि हो, यो भवानीको भूमि हो, यो इस्कोनको भूमि होइन, यो साई बाबाको भूमि होइन, यो हरेराम हरेकृष्णको भूमि होइन, यो सन्त कबीरको भूमि होइन, हेर्नुहोस्, यो रामपालको भूमि होइन। यसको आफ्नो कल्चरल जग छ अनि यहाँको संस्कृतिले सिङ्गो हिन्दू बौद्ध र किराँत संस्कृतिको के भन्दा चाहिँ प्रतिनिधित्व गरेको छ संसारभरि। त्यसकारण त्यो एकीकरणको त्यो लिगेसीको हिन्दू के भन्दा हिन्दुत्वको कुरा गरेको हो। त्यसले गर्दाखेरि यो जो बीजेपी या आरएसएस एजेन्डामा जो शशाङ्क कोइराला बोलेका छन् हैन, यो अहिले जो लगातार आएका छन् नि इन्डियनहरू, हो त्यसको प्रभाव हो, यो बुझिराख्नु होला, प्रभाव हो। र उनी 12 बुँदे सम्झौता गराउने कृष्ण सिटौलाका सारथी हुन् र रको डिजाइनमा 12 बुँदे सम्झौता गराउने प्रमुख पात्रमध्येका हुन्, त्यसकारण खतरनाक पात्र हुन्। र यस प्रकारका पात्रले फालेका एजेन्डादेखि आम नेपालीहरू सावधान रहन जरुरी छ। धन्यवाद।